कहिलेकाहीँ यसो लाग्छ यो परमात्माले जबरजस्ती समातेर बट कृष्णको भजन गर भनिदिए त हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो, तर भन्नुहुन्न उहाँले। किन भन्नुहुन्न? जबरजस्ती गर्ने उहाँको सिस्टम छैन, हैन? अनि त्यसलाई के भनेको छ? माइन्युट, हैन, इन्डिपेन्डेन्स भन्नुभएको छ प्रभुले, सानो स्वतन्त्रता दिनुभएको। भगवद् गीतामा भगवान्ले पनि भन्नुभएको छ यथामति तथा, तिमीलाई जे मन लाग्छ त्यही गर। अनि बिचबिचमा फेरि के भन्नु, this is my opinion पनि भन्नुभएको छ भगवान्ले। भगवान्ले जुन स्वतन्त्रता दिनुभएको छ त्यो हामीलाई त्यो हनन गर्न चाहनुहुन्न। अनि उहाँले के भन्नुहुन्छ, this is my opinion. अरे बाप रे बाप, कोही कोही विद्वानहरू जसले भगवद् गीता पढेर भगवान्लाई नै तिरस्कार गर्न खोज्छ नि, यसरी भगवान् कसरी हुन सक्छ, ओपिनियन दिइरहेछ बाबा भनिदिन्छ। ओपिनियन किन दिनुभएको भन्दाखेरि हामीलाई जीवलाई रेस्पेक्ट गर्नुभएको, हाम्रो स्वतन्त्रतालाई रेस्पेक्ट गर्नुभएको। अनि फेरि कहिलेकाहीँ के भन्नुहुन्छ, नारद मुनिको नाम लिनुहुन्छ, कसको ऋषि मुनिहरूले पनि यस्तो भनेका छन् है भनेर भन्नुहुन्छ। भगवान्ले उनीहरूको रेफरेन्स लिनु पर्थ्यो र, हैन? जब कि भगवान्ले बोल्नुभएको हैन गीतालाई हामीले पढेर बाप रे बाप महान किताब, हैन? मोदीजीले के भन्नुभयो, मैले अहिलेसम्म संसारमा दिन मिल्ने गिफ्ट भनेको सबभन्दा बेस्ट गिफ्ट नै हो, यो बाहेक अरू केही चिज नै छैन भगवद् गीता। भगवान् स्वयंले बोल्यो भने त्यो भगवद् गीता हुन्छ, हैन? तर उहाँले पनि फेरि रेफर गर्नुहुन्छ, किनभने त्यो स्वतन्त्रतालाई हैन उहाँले रेस्पेक्ट गर्नुभएको।